हेलो दर्शकवृन्दहरू, आज म दानुवालेको ठाउँमा आएको छु। आज चाहिँ अस्ति नै दानुवालेले देखाएको थियो अँधेरोमा, योभन्दा पहिलो भिडियोमा। ए मैले तोरी लगाएको भन्थ्यो। ल हेर्ने, यस्तो हरियो भएको छ अहिले, राम्रो भएको छ। अलि अस्ति नै पानी आइदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो। अलि ढिलो भयो पानी आउन, आज त आयो अलिअलि। यस्तो राम्रो हुन्थ्यो, यत्रो छ ल, धेरै छ यहाँदेखि तोरी। यो तोरी यहाँदेखि वहाँ छेउसम्म छ, त्यो छ कति होला। अनि त्यसपछि यता यहाँ साग लगाएको अलिकति छैन उम्रिएको। यता यो बोडीहरू छ, एक छिमले बोडी। यता भटमास लगाएको, भटमास उम्रिएन र बोडी अलिअलि छ, उम्रिएन। यहाँ धनियाँ लगाएको त्यति भएन। अब तपाईँहरूलाई एउटा अनौठो कुरो चाहिँ म के देखाउँछु भन्दाखेरि, हेरी यो तरुल, यो तरुल हो। फेद मात्रै नखाने कि गानो नखाने, माथि फलेको फल पनि एकदम मिठो हुन्छ। कतिलाई थाहा छैन होला यो तरुलको। र यही हो तोरी, यस्तो राम्रो छ तोरी। एक राउन्ड नै लगाइदिन्छ है त, यताबाट गएर यो तोरी यताबाट छेउछेउ यहाँ मकैबारीको ढुँड सुकाएर राखेको भनौँ न, बाख्रा नछिरोस् भनेर यो ढुँड। अनि भित्रभित्र तोरी ल हेर्नु, माथिपट्टि अलिक त्यति थिएन। यो हेर्नु त कति दामी छ यहाँको तोरी चाहिँ। ल यो छेउछेउ भुइँ तल तल चाहिँ एकदम मडरिएर आएको छ। अब एक दुई दिनमा बेच्न हुन्छ, ग्राहकहरूले नि बेच्न दियोस्। पसलवालाले सोधिराखेका छन् अरे कस्तो भयो त्यहाँको तोरी भनेर। यस्तो भएको छ। यहाँदेखि वहाँसम्म छ, एक दुई हजार त देला नि यो तोरीको। यसैमा सन्तुष्टि भएर बस्नु परेको छ। हस् त है त, आजको लागि बिदा हुन्छु तोरीबारीको माझबाट। Bye bye.